नमः सम्भवाय च मयो भवाय च नमः शंकराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। जय गुरुदेव। हामी नेपाल महर्षि वैदिक फाउन्डेसनले सञ्चालन गरेको सनातन सभ्यता कार्यक्रम लिएर उपस्थित भएका छौँ। सनातन सभ्यता कार्यक्रमले महर्षि महेश योगीका विशिष्ट धारणाहरूलाई अगाडि बढाइरहेको छ र विद्वज्जनहरूलाई महर्षि महेश योगीले देखाएको बाटो के कस्तो रहेको छ र त्यो बाटोमा हिँड्नु किन टटकारो रूपमा आवश्यकता छ, यस विषयका बारेमा हामीले विभिन्न चर्चा परिचर्चा, उहाँहरूका धारणा, महर्षिका गतिविधि, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा के कस्ता कार्यक्रमहरू सञ्चालन भएका छन् त, यी गतिविधिहरूका बारेमा आम नेपाली समुदायलाई मात्र नभएर विश्व समुदायलाई परिचित बनाउने र विश्वको नेतृत्व नेपालबाट गर्नुपर्छ, Nepal to lead the world भन्ने महर्षि महेश योगीको विशिष्टतम धारणालाई अङ्गीकार गरेर अगाडि बढेको कार्यक्रम हो। तपाईहरूले पक्कै पनि कार्यक्रम हेर्दै गर्नुभएको छ भन्ने हामीले आशा लिएका छौँ। जय गुरुदेव।
नमस्कार। स्पेस 4K टेलिभिजनद्वारा सनातन सभ्यता कार्यक्रम अन्तर्गत सञ्चालन हुने कार्यक्रममा नेपाल महर्षि वैदिक फाउन्डेसन जोडिएको छ। हामी नेपाल महर्षि वैदिक फाउन्डेसनद्वारा अमेरिकामा सञ्चालित महर्षि इन्टरनेसनल युनिभर्सिटी र महर्षिजीको ग्लोबल विश्व शान्ति राष्ट्रको ग्लोबल क्यापिटल हल्यान्डमा छ र त्यहाँबाट सञ्चालन हुने कार्यक्रम समेत हामी यो स्पेस 4K को बेलुका सञ्चालन, सोमबार बेलुका सञ्चालन हुने कार्यक्रममा के अरे चाहिँ हरेक सप्ताहमा तपाईँहरूसँग भेट गर्नेछौँ।
आजको कार्यक्रममा हामीले विशेष गरेर भावातीत ध्यान, महर्षि महेश योगीका विविध 12 विधाहरूमध्ये भावातीत ध्यान के कस्तो रहेको छ, भावातीत ध्यान कसरी वैज्ञानिक हो र भावातीत ध्यान अरू ध्यानभन्दा कसरी पृथक रहेको छ र ध्यानस्थ अवस्थामा कसरी प्रवेश गर्ने र यति सहज सरल भावातीत ध्यानलाई किन हामीले अझै व्यक्तिगत जीवनमा अवलम्बन गर्न सकेका छैनौँ त? विश्वका धन्नै 1 करोड जनसङ्ख्याले यो ध्यान गर्दै गर्दा हामी नेपाली कतै पछाडि त परेका छैनौँ। महर्षि महेश योगीले यदि विश्वलाई नेतृत्व गर्दछ भने नेपालले गर्दछ। यो एउटा केन्द्रीय भूमि हो, विश्वलाई सर्वत्र शान्ति ल्याउनका लागि, विकास ल्याउनका लागि, हरेक विधाका लागि, सुशान्तिका लागि यो क्षेत्र एउटा विशिष्टतम धारणा हो, केन्द्र हो, मुटु हो भनेर उहाँले भन्नुभएको छ भने हामी यहीका व्यक्तिहरू कतिको जागृत भएर अगाडि बढ्न सकेका छौँ, यसै विषयसँग सम्बद्ध रहेका छौँ। र आजको कार्यक्रममा हामीले विशेष गरेर यसैसँग सम्बद्ध रहँदै गर्दाखेरि नेपाल महर्षि वैदिक फाउन्डेसनले महर्षि महेश योगी नेपाल आगमनको स्वर्ण महोत्सव कार्तिक 21 देखि 25 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सञ्चालन गर्दैछ। यसै गतिविधिसँग हामी परिचित गराउने जमर्को पनि हामीले कार्यक्रममा जोडेका छौँ। उहाँ विशेष गरेर नेपाल महर्षि वैदिक फाउन्डेसनसँग आबद्ध रहनुहुने व्यक्तित्व जो अतिरुद्र विश्व कल्याण महायज्ञ विराट महायज्ञका सदस्य सचिव र महर्षि सन्देशका प्रधान सम्पादक आदरणीय भरतराज पौडेललाई हामीले कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। उहाँसँग गरिएको संवाद अबको क्रममा। जय गुरुदेव। जय गुरुदेव।
जय गुरुदेव।
लामो समयदेखि महर्षिको मार्गमा जोडिनु भएको छ, महर्षिको विचारलाई अवलम्बन गरेर अगाडि बढ्नु भएको छ, महर्षि सन्देशको एउटा प्रधान सम्पादकका रूपमा पनि रहनुभएको छ भने महर्षि नेपाल आगमनको स्वर्ण महोत्सवको कार्यक्रमको जुन यहाँ सदस्य सचिवका रूपमा समेत रहनुभएको छ, महर्षिको स्वर्ण महोत्सव अहिले कसरी अगाडि बढिरहेको छ, यसको तयारी चाहिँ कसरी अगाडि बढेको छ होला?
वास्तवमा महर्षिको स्वर्ण महोत्सवको तयारीको सन्दर्भ कुरा गर्नुभन्दा पहिले महर्षि महेश योगीकै बारेमा सामान्य जानकारी पस्किनु वा दिनु प्रथम कर्तव्य भन्ने मलाई लाग्छ। वैज्ञानिक सन्त महर्षि महेश योगीजी जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीको सन् 1941 देखि सन् 1953 सम्मको स्वकीय सचिव हुनुहुन्थ्यो। उहाँले प्रयाग युनिभर्सिटीबाट विज्ञानमा उच्च शिक्षा हासिल गर्नुभयो। आजीवन आबाल ब्रह्मचारी रहनुभयो र उहाँले वैदिक ध्यानलाई भावातीत नामको ध्यान भनेर प्रचार मात्रै गर्नु भएन, वैज्ञानिक अनुसन्धान पनि गर्नुभयो। नेपाललाई विशेष प्रेम र अनुराग गर्नुभयो। र विक्रम सम्वत 2031 साल कार्तिकको 23 गते नेपाल आउँदाखेरि Nepal to lead the world भनेर ठुलो पोस्टर, आफ्नो शरीरभरिको पोस्टर लिएर आउनुभयो। 500 थान टेलिभिजन लिएर आउनुभयो। 42 सालमा हामी यहाँ टेलिभिजन सुरु गऱ्यौँ। स्वयम्भूको डाँडामा अस्थायी टावर खडा गरेर नारायण हिटी र सिंहदरबारमा टेलिभिजनहरू राखेर खुला मञ्चमा टेलिभिजनको प्रस्तुति गर्दै 25,000लाई इयरफोनद्वारा भावातीत ध्यान सिकाउनु भयो। यो पृष्ठभूमिमा आउनुभएको महर्षि महेश योगी विश्वविख्यात रूपमा उहाँ स्थापित भइसक्नु भएको अवस्था अनुभव हुन्छ। किनभने उहाँले सन् 1972मा महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालय आयोवा अमेरिकामा स्थापना गरिसक्नु भएको थियो। र आजको सन्दर्भमा हामी देख्छौँ 8वटा विश्वविख्यात विश्वविद्यालय उहाँकै पहलमा निर्माण भएका छन् र 135 भन्दा बढी कलेजहरू विश्वविख्यात रूपमा सञ्चालित छन्। संयुक्त राष्ट्रसङ्घको सदस्यता भएका सबै राष्ट्रमा महर्षिको वैदिक विश्व महाअभियान सञ्चालित छ। यस आधारमा महर्षि महेश योगी नेपालमा विक्रम सम्वत 2031 साल आएको सन्दर्भहरू सार्थक र औचित्यपूर्ण हुन्छ। त्यति मात्रै होइन, विक्रम सम्वत 2048 सालमा दोस्रो जननिर्वाचित प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई नेपाल महर्षि वैदिक फाउन्डेसनका वर्तमान अध्यक्ष तथा पूर्व गृह राज्यमन्त्री दीपक प्रकाश बास्कोटालाई लिखित पत्र लिएर नेपालले विश्वको नेतृत्व गर्न सक्ने आधारहरू दिनुभयो। ती 12वटा बुँदाहरूमध्ये म दुईटा बुँदाहरू यहाँ पस्कन चाहन्छु र यो कुरा अरू अर्थपूर्ण बन्न सक्छ, सान्दर्भिक बन्न सक्छ। उहाँले भन्नुभयो, पशुपतिनाथको ज्योतिर्लिङ्गको पावर यस्तो छ, मैले वैदिक यज्ञहरूको वैज्ञानिक अनुसन्धान गरेको छु र यसरी अनुसन्धान गर्दाखेरिमा मैले के पाएको छु भन्दा पशुपतिनाथको 10 किलोमिटरभित्र 11,111 ब्राह्मण राखेर वेद सम्मत विधि सम्मत यज्ञ गर्ने हो भने संसारको कुनै पनि भूभागको द्वन्द्वलाई, अशान्तिलाई, युद्धलाई चाहिँ निमिटान्न पार्न सकिन्छ, रोक्न सकिन्छ। त्यसलाई चाहिँ बढ्न नदिने उपाय वैदिक प्रविधिमा छ भन्नुभयो। र त्यसको लागि नेपाल सरकारले मलाई जमिन दियोस् मात्रै उहाँले प्रश्न, बाँकी त्यसको लागि लाग्ने सबै खर्च म बेहोर्छु भन्नुभयो। दोस्रो कुरा, नेपाल आदि कालदेखि नै यो ऋषि महर्षिहरूको यज्ञभूमि हो, तपोभूमि हो, शान्तिभूमि हो, ऋषि महर्षिहरूको भूमि हो, यो सृष्टिकै उद्भव भूमि पनि हो। यसकारण यसको कुनै पनि भूमिमा चाहिँ आधुनिक मलको प्रयोग गर्न हुँदैन। यसलाई अर्गानिक, वैदिक अर्गानिक राष्ट्रकै रूपमा क्याबिनेट निर्णय गर्नुपर्छ। त्यस अर्थमा नेपालका नेपाली जनताहरूले यहाँको तरकारी, फलफुल र अन्नहरू जति उपभोग गर्न सक्छन् उपभोग यहाँलाई पूर्ता लाउनेसम्म गरून्। बाँकी अरू सबै अनाज चाहिँ म नेपालमै आएर खरिद गर्छु। युरोप र अमेरिकाका बजारहरूमा गएर मेरा जहाजद्वारा मैले बिक्री गर्छु डलरमा, त्यसको आम्दानी आर्जनी गरेर नेपालको राष्ट्रिय आम्दानीको छैटौँ गुणा आम्दानी नेपाललाई प्रदान गर्छु र नेपालको गरिबीको सङ्ख्या मलाई दिनुहोस्, त गरिबीहरूको उत्थान गर्ने कार्यक्रम दिनुहोस्, तिनीहरूलाई त्यो उत्थानको कार्यक्रम म नैतिक जिम्मा लिन सक्छु भन्ने वैज्ञानिक सन्त महर्षि महेश योगी हैन, उहाँको स्वर्ण महोत्सव नेपाल आएको सन्दर्भको सान्दर्भिकता यहाँनिर आउँछ। हामी 2023 को डिसेम्बरको 29 तारिखदेखि जनवरीको 13 तारिखमा हैदराबादमा थियौँ। विश्वव्यापी रूपमा महर्षिको महाअभियान अन्तर्गत 11,400 भावातीत ध्यानीहरूले 15 दिनसम्म अखण्डित रूपमा गरेको भावातीत ध्यान थियो। युक्रेन युद्ध र पूर्वको अशान्तलाई विश्वयुद्धको स्वरूप नल्याओस् भन्नका लागि गरिएको ध्यान थियो। त्यसको सन्दर्भमा महर्षि नेपाल आगमनको स्वर्ण महोत्सवको कार्यक्रमको सम्बोधन एउटा अवसर नेपालको राष्ट्रिय अध्यक्ष तथा पूर्व गृह राजनीति प्रकाश बाँसकोटाले लिनुभयो र सम्बोधन गर्दै भन्नुभयो, वैज्ञानिकहरू जहाँ उपस्थित हुनुहुन्छ म नेपाललाई आमन्त्रण गर्दछु। किन भन्दाखेरिमा वैज्ञानिक सन्त महर्षि महेश योगीको पछि लाएर तपाईँहरू विश्वव्यापी यो महाअभियान चलाउनु भएको छ भने Nepal to lead the world भनेर महर्षिले भन्ने देशमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु भनेर प्रस्ताव गर्नुभयो। त्यहीँबाट नै महर्षि स्वर्ण महोत्सवको हामीले कार्यक्रम सार्वजनिक गऱ्यौँ र यसरी कार्यक्रम सामग्री गरेर आइसकेपछि हामीले नेपालमा आएर यसको गृह कार्यहरू बढाएर हामी कैलाली, पोखरा, विराटनगर, बुटोल, अब फेरि चितवन पनि जान देशव्यापी रूपमा यो महर्षि स्वर्ण महोत्सवको सन्देश प्रवाह गर्नलाई हामी लागिरहेका छौँ। विभिन्न समितिहरू निर्माणको क्रम चलेको छ। हामीले 4 महिनासम्म महर्षि स्वर्ण महोत्सवमा मनाइने विशेष याज्ञिक अनुष्ठान 1111 बटुक ब्राह्मणहरूबाट गरिने, त्यो पनि भावती ध्यान साधक तथा सिद्धि साधकहरू सम्मिलित रहेको नेपालको पहिलो यज्ञ।
हैन, जो निष्काम यज्ञ हुनेछ, सत्व गुणले प्रदान भएको यज्ञ हुनेछ र त्यो यज्ञ जो कुनै अर्थ प्रधान यज्ञ हुनेवाला छैन, हैन।
मैले यही कुरा जोड्छु भन्दै थिएँ, अन्य यज्ञ र हामीले आयोजना गर्ने यज्ञ बिचको तात्विक भिन्नता चाहिँ
हाम्रो यज्ञको ओहो, यो भिन्नताको सन्दर्भमा पनि हामीले चर्चा गर्छौँ। यो स्वर्ण महोत्सवकै सन्दर्भमा आएको छ र हामीले देशव्यापी रूपमा 92वटा गुरुकुलसित जो हामी जोडिएका छौँ, गुरुकुल प्रवर्धनात्मक कार्यक्रममा हामी जोडिएको वर्षौँ भएको छ र त्यहाँ हामीले भावाती ध्यान शिक्षक दिएका छौँ र बिहान साँझ विद्यार्थीहरू भावाती ध्यान र सिद्धि कार्यक्रम गरिरहने अवस्थाहरू छन्, गरिरहनु भएको छ, साधना गरिराख्नु भएको छ र उहाँहरू 13 वर्षभन्दा माथिका खास गरी बटुकहरू पनि ब्राह्मणहरू पनि गरेर 1111 सिद्ध ध्यानीहरूद्वारा गरिने पहिलो नेपालको यज्ञ हुँदैछ। त्यो पनि अतिरुद्र मात्रै नभएर हाम्रा वैदिक विधानका अरू सबै कार्यक्रमहरू जस्तो गायत्री मन्त्रको पनि 1.25 लाखभन्दा बढी जप छ, वेद पाठ पारायण छ, अथर्वशीर्षको पाठ पारायण छ, नवरको निरन्तर पाठ छ। 1111 ब्राह्मणहरूलाई यो विधिसम्मत यज्ञ गराउनलाई हामीले 31वटा बैठक सम्पन्न गरेका छौँ वैदिक यज्ञका विज्ञहरूसँग। वैदिक यज्ञका विज्ञहरूसँग गरिएको संवाद निष्कर्षले हामी कहाँ पुगेका छौँ भन्दा हामीले 5 जना प्रमुख आचार मण्डलहरू तयार गरिसकेका छौँ। म नाम पनि निवेदन गरौँ, अब सार्वजनिक गर्नु यथोचित हुन्छ भन्ने मलाई लाग्छ कि प्राध्यापक भवानी प्रसाद खतिवडा, आचार्य डाक्टर चिरञ्जीवी शर्मा, प्राध्यापक डाक्टर आनन्द प्रसाद घिमिरे जो वेद विभागको विभागीय प्रमुख हुनुहुन्छ, प्राध्यापक डाक्टर देवमणि भट्टराई जो धर्मशास्त्र विभागको विभागीय प्रमुख हुनुहुन्छ, हैन, पञ्चाङ्ग निर्णय समितिको सदस्य पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर ऋषिराम पौडेल लगायतका व्यक्ति 5 जनालाई हामी प्रमुख आचार्य मण्डल राखेका छौँ भने यज्ञ निर्देशक समितिको सदस्य सचिवमा हामीले प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेलाई प्रस्तुत गरेका छौँ र त्यसपछि हामीले गुरुकुल निरीक्षक सहित अन्य आचार्यहरू 16 जनालाई सह आचार्यमा वरण गरिसकेका छौँ।
प्रमुख हुनुहुन्छ।
त्यो कार्यक्रम हिजो मात्रै पनि सम्पन्न भएको छ। यो हामीले 4 महिनासम्मको यज्ञको विधि र कार्यान्वयनको दिशामा चाहिँ महर्षिको स्वर्ण महोत्सवलाई विधिसम्मत महायज्ञ सम्पन्न गर्नको दिशामा हामी अगाडि बढेका छौँ एकातिर भने अर्कोतिर हामीले के गरेका छौँ भने यज्ञ अहिले के भइदियो भने विद्यालय निर्माण गर्नलाई, मठ मन्दिर निर्माण गर्नलाई, कतिपय आश्रमहरूको निर्माण गर्नका लागि यज्ञहरूको प्रयोग गर्ने, यज्ञको प्रयोजन ज्ञानको, ईश्वरको आराधनाको, अभिष्ट सिद्धिको भन्दा पनि विशेष गरेर अर्थ प्रधानतासित, मान प्रधानतातिर यज्ञ गइरहेको जो चिन्ता आम नेपाली जनताहरूलाई छ, हामीलाई पनि छ, यहाँलाई पनि छ कि यो वेदभूमिमा गरिने यज्ञ जो अन्तर्राष्ट्रिय रूपमा संसारका विज्ञ वैज्ञानिकहरू पनि 50-60 राष्ट्रभन्दा बढीका आउँदै सुनिश्चित भइसक्यो, अरू पनि थपिने सम्भावना छ र नेपालभित्रको पनि वेदका विज्ञहरू बाट लामो छलफल प्रसाद गर्न लागेको यज्ञमा यसको शुद्धतालाई, खास गरी वैदिक शुद्धतालाई हामीले ध्यान दिएका छौँ र यसको गृह कार्य अगाडि बढाएका छौँ। र यो यज्ञ सबै किसिमले महर्षि महेश योगीले संसारका सबै समस्याहरू, सबै वेदनाहरू, सबै पीडाहरू, मानव जाति जो उत्पीडनमा रहेका छन् त्यसको निकासको दुईटा बाटो सबैभन्दा भरपर्दा छन् भन्ने उहाँको वैज्ञानिक अनुसन्धान छ। एउटा ध्यानको आधार, अर्को यज्ञको आधारमा। कुनै पनि समस्या कहीँबाट समाधान भएको छैन, हामी नियमित ध्यानबाट त्यसलाई समाधान गर्न सक्छौँ। जस्तो मोजाम्बियाको 16 वर्षको गृहयुद्ध यसबाट समाप्त भयो।
गृहयुद्धको कुरा।
त्यस्तै यज्ञको सन्दर्भबाट उहाँले चाहिँ एउटा हाम्रो परम्परामा आएको त हामी आफैले अनुभव गरेका छौँ, हामी स्वयं पनि यज्ञका परम्पराका हौँ भने दोस्रो विश्वयुद्धको एकदमै आक्रान्त र भयाक्रान्त भएको स्थिति सन् 1944 अवस्थामा महर्षि महेश योगीका गुरुदेव, हामी सबैका गुरुदेव जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीसँग 150 जना भक्तहरूले प्रार्थनाको शैलीमा निवेदन गर्नुभयो, गुरुदेव वेद भगवानबाट समस्याको समाधान हुने कुरा केही छैन हजुरले भन्नुहुन्छ, अनि हजुर सँगै रहनुभएको हजुरको शिष्य जो स्वकीय सचिव हुनुहुन्छ महर्षि महेश योगी पनि त्यही भन्नुहुन्छ। त्यसो हो भने यो विश्वयुद्ध रोक्नु पर्यो, वेदको आधारमा रोक्न सकिन्छ, रोक्नु पर्यो गुरुदेव भनेर आँसु अश्रु धारासहित अनुनय विनय गरेर प्रस्ताव राखिसकेपछि गम्भीर मुद्रामा जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीले भन्नुभयो, मलाई 48 घन्टाको समय मौन समाधिमा रहन दिनुहोस्, त्यसपछि म मेरो इष्टको आराधना गरेर भन्न सक्छु भन्नुभयो। 48 घन्टापछि उहाँ भन्नुभयो, म 3 महिनाभित्रैमा यमुनाको तटमा 2000 ब्राह्मण राखेर 10,000 भन्दा बढी कर्ता राखेर विश्वयुद्ध रोक्ने सङ्कल्पका लागि म यज्ञ गर्छु र त्यो यज्ञ गरेको 3 महिनाभित्र विश्वयुद्ध रोकिनेछ, विश्वको नयाँ संस्थाको आविर्भाव हुनेछ भनेको कुरा तत्कालीन विश्वविख्यात रहेको लाइभ बेलायतको म्यागजिनले पनि प्रकाशित विस्तृत रूपमा गरेको हामीले पायौँ। हामीसँग त्यो सामग्री सुरक्षित छ भने त्यसको यज्ञको भिजुअलाइज पनि आज हामीले प्राप्त गरेका छौँ।
यो परम्परा हाम्रो परम्परा छ भने त्यही परम्परामा रहनुभएका महर्षि महेश योगीले विश्वव्यापी रूपमा ओजन तहमा जुन प्वाल परेर ग्लोबल वार्मिङ हैन, गर्मीको तापमान बढिरहेको जुन विश्व स्थिति, त्यसलाई वैदिक यज्ञको माध्यमबाट गरियो भने त्यो ओजन तह टालिन्छ भन्नेसम्म वैज्ञानिक अनुसन्धान गर्नुभएका महर्षि महेश योगीको परम्परामा हामी रहेका, हामी वैदिक परम्पराकै मान्छे भएको हुनाले यहाँ गरिने यज्ञ पनि त्यस्तै यो राष्ट्रको जुन आज पारस्परिक अविश्वास छ, अश्रद्धा छ, एकले अर्कालाई राम्रो गरी देख्नै नसक्ने, नकारात्मक कुरा मात्रै देख्ने, सकारात्मक कसैको सद्गुण कसैले देख्न नसक्ने जुन स्थिति परिस्थिति निर्माण भएको छ, मुलुकको स्थितिमा यति धेरै असमानदारिता सायद कहिल्यै भएको थिएन। यस्तो स्थितिमा राजनीतिक तहबाट गरेका प्रयासहरू, सामाजिक तहबाट गरिएका प्रयासहरू, धार्मिक आध्यात्मिक रूपमा गरिएका प्रयासहरू, विशुद्ध याज्ञिक कामहरू नभएको अनुभव गर्दै महर्षि वैदिक फाउन्डेसनले यो स्वर्ण महोत्सवलाई विशेष महाअनुष्ठानका रूपमा विशुद्ध रूपमा गर्न लागेको कुरा म निवेदन गर्न चाहन्छु।
अब स्वर्ण महोत्सवका कार्यक्रमहरू के कस्ता रहलान् अलिकति यो कुरा पनि सङ्केत गर्नुभयो हजुर।
खास गरी हामीले स्वर्ण महोत्सवलाई यो राष्ट्रको एउटा मौलिक पहिचानको प्रस्तुति पनि गर्न चाहेका छौँ। हामीले त अहिलेसम्म राखेकोमा हामीले कल्पनै अहिलेसम्म अरूले नगरेको रूपमा ठुलो सङ्ख्यामा शङ्खध्वनिहरू बजाएर नेपालको सांस्कृतिक झाँकीहरूसहित समष्टिगत रूपमा सुरुवातमै प्रस्तुत गर्ने एउटा कार्यक्रम हाम्रो छ। यज्ञको शुद्धतालाई हामी खलबल हुन दिँदैनौँ। त्यसैले हामीले 1111 ब्राह्मणहरूको जुन उपस्थिति छ, याज्ञिक कर्ममा उहाँको सहभागिता हुनेछ, त्यो सहभागितालाई यज्ञको आयोजकको अध्यक्ष हाम्रै अध्यक्षले पनि स्पर्श नगर्ने गरी त्यो व्यवस्था गर्न मिलाएका छौँ। दोस्रो कुरा, कर्ताहरू रहने अभियानका लागि पनि हामीले दान नमागेर कर्ताहरू बन्नलाई सार्वजनिक अपिल गरेका छौँ कि निम्न मध्यम वर्गको मान्छे, श्रद्धा भएको, यज्ञप्रति विश्वास भएको मान्छेले
आस्था भएको व्यक्ति।
11,111 रुपियाँ दिएर एउटा रुद्रीको सङ्कल्प सिद्धिको प्रार्थना गर्न, सहभागी हुन, सरिक हुन, कर्ता बन्न पाउने व्यवस्था गरेका छौँ भने 51,111 रुपियाँको सङ्कल्प दक्षिणासहित गर्नेलाई हामीले लघुरुद्रीको कर्ता र चाहेमा उहाँहरूको इच्छा रहेमा हामीले यो महर्षि वैदिक फाउन्डेसनको आजीवन सदस्य प्रदान गर्ने गरी नीतिगत निर्णय लिएका छौँ। त्यसै गरी 1,11,111 सङ्कल्प सिद्धि गर्नेलाई महारुद्रको कर्ता र यदि चाहेमा चाहिँ उहाँहरूलाई आजीवन मानव सदस्य दिने गरी हामीले चाहिँ यो महायज्ञमा चाहिँ लाग्ने खर्चको पनि पारदर्शिता र अपनत्व सबैले लिनुपर्छ भन्ने स्थितिका लागि हामीले यो तयारी गरेका छौँ एकातिर भने, अर्कोतिर हामीले सन् 2018मा काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानको ठुलो सभा हलमा विश्वका ठुला वैज्ञानिकहरू लिएर आएर हामीले आधुनिक विज्ञान र वैदिक विज्ञानको महासम्मेलन गराएका थियौँ।
हजुर।
त्यसको दोस्रो दिनदेखि राष्ट्रिय सभागृहमा त्यो 3 दिवसीय कार्यक्रम अत्यन्तै भव्य सभ्य भएको थियो, दिव्य भएको थियो भन्ने कुराको अनुभव सुनाउने हामीसित भेटिनु भएको छ। त्यस्तो कार्यक्रम फेरि कहिले भेटिएला भन्ने झकझोर पनि सबैतिर बिउजिरहेको अवस्था हामीले पाइरहेका जिज्ञासा राखेको सन्दर्भमा बिहानको अनुष्ठान 7 बजेदेखि 12-1 बजेसम्म उता हुन्छ।
धेरै नै छ।
1 बजेदेखि उतापट्टिको समयलाई त्यो यज्ञ र वैदिक विज्ञान र आधुनिक विज्ञानको महासभाको मञ्चलाई अलग रहने स्थिति भएको हुनाले हामीले वैदिक विज्ञान र आधुनिक विज्ञानको महासम्मेलन दोस्रो महासम्मेलन पनि गर्ने आयोजना महर्षि स्वर्ण महोत्सवकै सन्दर्भमा गरेका छौँ। नेपाल, भारत र विश्व स्तरबाट त्यहाँ प्रवचन गर्ने एउटा व्यवस्था मिलाइएको छ। वेदका विज्ञहरू, आधुनिक विज्ञानका विज्ञहरू जो वेदलाई पनि यसको अपरिहार्य विषय मान्नु भएको छ, यसका अनुसन्धानहरूसहितको प्रस्तुति नेपालका लागि, आम नेपालीका लागि वैदिक पुनरुत्थान महाअभियानका लागि साँच्चै नै आकर्षक बन्नेछ भन्ने हाम्रो विश्वास छ।
भरतपुर मैले यही कुरा यहाँलाई जोड्न खोजेँ। नेपाली समाज, यहाँको परिवेश, जुन किसिमको एउटा पूर्वीय धरातल दर्शन, यो स्थानमा जुन महर्षिले देखाएको मार्ग र त्यो मार्गलाई टिपेर अहिलेको यो अतिरुद्र विश्व कल्याण महायज्ञले चाहिँ कस्तो अर्थ राख्छ होला भन्ने यहाँले मूल्याङ्कन गर्नुहुन्छ।
वास्तवमा के छ भने यसको दुईटा पाटोहरू छ। मूल रूपमा हामीले हाम्रो सिङ्गो नेपाली समाज जो वैदिक सनातन परम्परामा सदियौँ होइन हजारौँ वर्षदेखि अभिसिञ्चित हुँदै आयो, त्यसका ज्ञानको अनुभवको पुँजी हामी नेपालीहरूसँग छ। केही मानिसमा छटपटाट आयो ज्ञानको अभावले, अज्ञानताले भन्ने कुरा सङ्केत गर्नुभयो भने त्यो नगण्य मात्राको हो।
हजुर।
आम नेपालीहरू यज्ञ प्रेमी छन्, यज्ञप्रति श्रद्धा राख्नुहुन्छ र हरेक समस्याको समाधान गरेका उदाहरणहरू पूर्व राजा महेन्द्रकै बेलामा 22 सालको यज्ञको कुरा आउँछ। हामीले यहाँ ठुल्ठुला यज्ञहरू अनुष्ठानका रूपमा गरेर चाहिँ बर्सातै नभएको बर्सात भएका अनुभव पाउँछौँ। पुत्रेष्टि महायज्ञ गरेको परम्परा हामीसँग छँदैछ।
त्यति मात्रै नभएर यहाँ अतिरुद्र गर्नेहरूको एउटा लामो श्रृङ्खला पनि छ। हामीले स्वर्गद्वारी महाप्रभुले यज्ञको परम्परा छोडिदिएको अब 200 वर्ष पुग्न लागेको परम्परासित हामी परिचित छौँ।
परिचित छौँ।
देवघाटमा अहिले भर्खरै पनि मात्रै निरन्तर रूपमा यज्ञ गरिरहेको परम्परा हामीसँग छ। पूर्वमा हेर्ने हो भने कोशी तटमा त्यस्तै कुरा छ। अर्थात् विश्वामित्रले कौशिकी तटमा, वशिष्ठ ऋषिले गण्डकी प्रस्रवण क्षेत्रमा, वामदेव ऋषिले कर्णाली प्रस्रवण क्षेत्रमा गरेका जुन एउटा मन्त्रद्रष्टा ऋषिको तपस्या थियो, त्यसपछिको याज्ञिक परम्परा निरन्तर रूपमा छ। कहिले अलि बढी भयो होला, कहिले नगण्य रूपमा भयो होला, यो कुरा हामीले बिर्सन मिल्दैन। नम्बर पहिलो कुरा। दोस्रो कुरा के छ भने आज हामी नेपालीहरूको बिचमा मैले अघि पनि सङ्केत गरिसकेँ, हामी आफ्नो मूल्यबाट अलिकति स्खलन हुँदाखेरिमा हामी कति धेरै श्रद्धावान मान्छे हौँ। श्रद्धावान लभते ज्ञानम तत्परः समितेन्द्रिय ज्ञानम लब्धा परम शान्ति मचिरणा अधिगच्छति, गीताको 4 अध्यायको 39 श्लोकमा कि श्रद्धावानहरूले मात्रै ज्ञान पाउने हो र ज्ञान पाउनेहरू मात्रै शान्त र सुखी बन्ने हो भन्ने संस्कारका मानिस हामीहरू हौँ भन्ने कुरा छ। हामीले प्रत्येक घरमा आफ्ना सन्तानले बाबाआमाप्रति श्रद्धाका साथ बाबाआमालाई हेर्ने, म केवल मेरो जन्मदिने आधार मात्रै हुन् भनेर हामीले बाबाआमालाई कहिले मान्ने, प्रत्यक्ष देवताका रूपमा, प्रत्यक्ष भगवानका रूपमा, प्रत्यक्ष ईश्वरका रूपमा बाबा आमालाई मान्यौँ। केले? श्रद्धाले मान्यौँ नि। गुरुलाई त्यसै गरी मान्यौँ हामीले। राष्ट्रलाई पनि राष्ट्रको एउटा के भने राष्ट्रको गरिमालाई श्रद्धाले हेऱ्यौँ। जननी जन्मभूमि स्वर्गादपि गरियासी मान्दै हामी श्रद्धाले मान्यौँ।
महर्षिको विचार सर्वव्यापी अथवा सर्वत्र छ भनिन्छ। अहिले जुन विश्वमा एउटा छुट्टै किसिमको एउटा विभिन्न किसिमका द्वन्द्वहरू हुँदै गर्दाखेरि पनि त्यसलाई समापन गर्न यसको महत्त्वपूर्ण भूमिका छ भनेर यहाँले यसभन्दा पूर्व नै यहाँले अलिकति सङ्केत गरिसक्नु भएको छ। वास्तवमा यसलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? उहाँको विचार सर्वव्यापी छ, सर्वत्र छ, सबैको हृदयमा छ र हुनु आवश्यक छ र सुख अथवा शान्ति अथवा विश्वलाई शान्ति ल्याउन सक्ने क्षमता व्यक्तिभित्रै छ भनिन्छ। यो स्वत्वलाई पहिचान गर्न नसकेको परिदृश्यलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ?
वास्तवमा धेरै गहन प्रश्न यहाँले राख्नु भएको छ। महर्षि महेश योगीजीको आफ्नो निजी विचारलाई उहाँले धेरै प्रोत्साहन दिनु भएन। उहाँले वेद विचारलाई आफूलाई वेदमय बनाउनु भयो। मैले अघि नै सुरुमा पनि प्रारम्भ सङ्केत गरेका थिएँ, उहाँ गुरु परम्पराबाट आउनुभयो। नारायण भगवानदेखि लिएर ब्रह्मानन्द सरस्वतीसम्मको ज्ञानको परम्पराले अभिसिञ्चित हुनुभयो महर्षिजी। त्यसैले उहाँले सार्वभौमिक सिद्धान्तका रूपमा रहेका गीता होइन, प्रस्थानत्रयीहरूको ज्ञान मात्रै होइन, वेदको निम्ति उहाँ विश्वव्यापी रूपमा वैज्ञानिक अनुसन्धान गरेर बाहिर आउनुभयो। विज्ञानले पनि प्रमाणित गर्ने आउँदाखेरिमा महर्षिका कुराहरू वेदबाट, वेद विज्ञानबाट प्रमाणित छन्, आधुनिक विज्ञानबाट प्रमाणित छन्। त्यसैले उहाँका विचारहरू वेदसम्मत छन्। त्यसैले उहाँले आफूलाई भन्नु भएन कि मेरो कहिल्यै पनि गुरुपूजन नगर्नुहोस्, गुरुपूजन त जगतगुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीको गुरुपूजन गर्नुहोस् भनेर जानुभयो, गरेर जानुभयो। त्यसैले महर्षिजीका विचारहरू हाम्रो वेद परम्पराबाट निष्कृत छन्, गुरुमुखबाट निष्कृत छन्, वैदिक साधनाबाट निष्कृत छन्। त्यसैले सार्वकालिक छन्, सार्वभौमिक छन् र सधैँ युग युगका लागि पनि अरू 10,000 वर्षसम्मका लागि पनि महर्षिका विचार र कार्यक्रमहरूले यो पृथ्वीका मनुष्यहरूलाई साँच्चै भन्ने हो भने समस्याबाट मुक्त हुने आधार प्रदान गरेर गएका छन्।
अमृतमय व्यक्तित्व हुनुहुन्छ, उहाँले देखाएको मार्ग पनि त्यही अनुसार हुन्छ।
अमृतमय व्यक्तित्व हुनुहुन्छ। उहाँ आफूलाई व्यक्तिको एउटा निजी व्यक्तिको रूपमा महर्षिले आफूलाई कहीँ प्रस्तुत गर्नु भएन।
एउटा पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरित हुन्छ।
आफ्नो मात्रै आफ्नो गुरुदेवको जीवनी बाहिर लिएर आएर आफ्नो जीवनी समेत पनि बाहिर प्रस्तुत नगर्ने महर्षिजी, आफ्नो पूजनलाई निषेध गर्ने महर्षिजी, गुरुदेवलाई पूजन गर्नुपर्छ महर्षिजी, वेद भगवानलाई मान्नुहोस् त्यहीँ सबै कुरा छ भन्ने महर्षिजी हामी सबैका लागि वरेण्य हुनुहुन्छ, सर्वस्वीकार्य हुनुहुन्छ भन्ने मलाई लाग्छ, पूजनीय हुनुहुन्छ भन्ने लाग्छ मलाई।
पूजनीय, स्तुत्य, वन्दनीय। हस्, आफ्नो व्यस्त समय यहाँहरू अत्यन्तै तीव्रतर गतिमा देशव्यापी रूपमा दौडामा हुनुहुन्छ, एउटा प्रचार प्रसारमा हुनुहुन्छ। महर्षि महेश योगीको विचारलाई सर्वत्र बनाउनका लागि अहोरात्र खट्नुभएको छ। अत्यन्त ऊर्जाशील हुनुहुन्छ, सकारात्मक सोच भएर नै खट्न सक्नु पनि भएको छ। यो यात्रा अनवरत रूपमा अगाडि बढिरहोस्। कार्यक्रमको सफलताको पनि हामीले कामना गर्दछौँ, जो नेपाल महर्षि वैदिक फाउन्डेसनले नै सञ्चालन गरिरहेको छ यो सनातन सभ्यता कार्यक्रम। यसका तर्फबाट र पुनः यहाँ सदस्य सचिव भएका कारणले गर्दा पनि यस कार्यक्रमको अन्य विविध जानकारी अथवा नजिक सन्निकट पुगिसकेपछि पुनः कुनै जानकारी प्राप्त भएमा अथवा जानकारी दिनुभएमा पर्ने भएमा अवश्य पनि हामी जोडिनेछौँ। तबसम्मका लागि जय गुरुदेव।
जय गुरुदेव। साधुवाद निवेदन गर्दै म एक मिनट समय लिन चाहन्छु। वास्तवमा महर्षि महेश योगी नेपाल आगमनको स्वर्ण महोत्सवको यो पर्व आम नेपालीहरूले सामूहिक रूपबाट मनाउनु पर्ने महोत्सव हो, महान पर्व हो। यहाँहरू स्वाभाविक रूपमा हामी सबै श्रद्धालु छौँ, नेपालीहरू श्रद्धावान छौँ, यहाँहरू सहभागी बन्न सक्नुहुन्छ। हामी यहाँहरूसँग कतिपय ठाउँमा आउन सकौँला नसकौँला, यही सञ्चार माध्यमबाट पनि म यो विचार सम्प्रेषण होस् भन्ने निवेदन गर्न चाहन्छु। हामीले शिष्टता साथ निवेदन गर्छौँ, महर्षिको स्वर्ण महोत्सव स्वर्णमय नै हुनेछ र स्वर्णमय बनाउन यहाँहरूको योगदान नै विशेष रूपमा अनुकरणीय रहनेछ र यहाँहरू सबै यतातिर चाहिँ एकदम विश्वास साथ लाग्नुहुनेछ, विश्वास पनि म राख्न चाहन्छु। जय गुरुदेव।
जय गुरुदेव।
त्यसैगरी भावातीत ध्यान के हो र भावातीत ध्यानले कसरी अगाडि बढाउनका लागि प्रेरित गर्दछ र भावातीत ध्यानलाई अङ्गीकार गर्नका लागि मित्र राष्ट्रदेखि लिएर हरेक क्षेत्रमा चाहिँ भावातीत ध्यानको अत्यन्त विस्तृत रूपमा विस्तार भएको छ। महर्षिलाई परमपूज्य व्यक्तित्वका रूपमा सबैले अनुकरण गर्नुभएको छ। वास्तवमै महर्षिले देखाएको बाटोलाई सबैले अवलम्बन गरेर अगाडि बढ्न सक्यौँ र उहाँले यज्ञका विधि, रुद्राभिषेक, वैदिक विधि अथवा प्राकृतिक जीवन पद्धतिलाई अपनाउन सक्यौँ भने व्यक्ति पूर्ण हुन्छ भन्ने विषयवस्तु छोडेर जानुभएको छ। आजको कार्यक्रममा हामीले भावातीत विषय, भावातीत ध्यान, भावबाट अतीत रहने ध्यान के कस्तो हो, यो कसरी सहज र सरल रूपमा अगाडि बढ्न सक्दछ, यसलाई कसरी अङ्गीकार गर्न सकिन्छ, विभिन्न किसिमका समस्याको समाधान कसरी भावातीत ध्यानले पुरा गर्न सक्दछ र यो कसरी साइन्टिफिक छ र हरेक व्यक्तिको जीवनमा यो नै वास्तविक सत्य हो, परम सत्य हो भन्ने कुरा कसरी रहन्छ, यसै विषयसँग सम्बद्ध रहेर धन्नै नेपाल महर्षि वैदिक फाउन्डेसनसँग आबद्ध रहनुहुने, 3 दशकसम्म भावातीत ध्यानको एउटा कुशल प्रशिक्षकका रूपमा रहनुहुने, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त विशिष्ट व्यक्तित्व माधव अर्याललाई हामीले भावातीत ध्यानका विषयमा कुराकानी गरेका छौँ। उहाँलाई यस विषयमा प्रश्न राखेका छौँ। उहाँसँग गरिएको कुराकानी अबको क्रममा। जय गुरुदेव।
जय गुरुदेव।
जय गुरुदेव।
यहाँहरूले भावातीत ध्यानलाई प्रशिक्षण गराउने कार्य गर्नुभएको छ। प्रशिक्षण गराउने कार्य गर्दै गर्दाखेरि भावातीत ध्यान वैज्ञानिक हो, यो वस्तु सत्य तथ्य र प्रमाणमा आधारित छ भन्नुहुन्छ। वास्तवमा यो वैज्ञानिक हो भन्नुको पछाडि चाहिँ रहेको तत्त्व या मुख्य आधार चाहिँ के रहला?
पहिला हामीले बुझ्नुपर्ने हुन्छ विज्ञान भनेको के हो। विज्ञान भनेको प्रकृतिमा जति पनि वस्तुहरू छन्, पदार्थ छ, त्यो कसरी बनेको छ, कहाँबाट कसरी यसको निर्माण भएको छ, त्यसको सूक्ष्मतम सत्तालाई अध्ययन गरेर, क्रमबद्ध अध्ययन गरेर त्यसलाई बनाउने तत्त्वहरूको क्रियाकलापहरू कस्तो हुन्छ, कसरी निर्मित हुन्छ, यसको व्यवहार कस्तो हुन्छ भनेर क्रमबद्ध रूपमा अन्वेषण गर्ने, पदार्थको अन्वेषण गर्ने एउटा अध्ययनको विधालाई विज्ञान भनिन्छ। त विज्ञानका सिद्धान्तहरू अनुसार आधुनिक विज्ञान, खास गरी क्वान्टम फिजिक्स, क्वान्टम मेकानिक्स भनिन्छ। त यसको फन्डामेन्टल डिस्कभरी के छ भन्नुहुन्छ भने विश्व ब्रह्माण्डमा कुनै पनि पदार्थ जति सूक्ष्म सत्तामा जान्छ त्यो त्यति सामर्थ्यको भण्डारमा जान्छ, शक्तिको भण्डारमा जान्छ। जस्तो यो तस्बिरमा देखाइएको छ दुईटा मोडल, एउटा पदार्थको मोडल छ, एउटा मनको मोडल छ, जसलाई कन्सियसनेसको मोडल पनि भन्न सकिन्छ अथवा वैदिक मोडल पनि भन्न सकिन्छ, किनभने वेद भनेको चेतना हो। त पदार्थ विज्ञानलाई हामीले हेरौँ, यो बाहिरको जुन माथिल्लो सतह छ यो जहिले पनि कमजोर हुन्छ। त पदार्थ, कुनै पनि पदार्थ सूक्ष्ममा यदि शक्तिशाली हुन्छ भने त यो चार्ट 300 वर्षको भौतिक शास्त्र हो, यसले के देखाउँछ भन्दाखेरि पदार्थ जति सूक्ष्ममा जान्छ त्यति शक्तिको भण्डारमा जान्छ।
हरेक विषय,
हरेक पदार्थको। जस्तो तपाईँ हाम्रो शरीरलाई हामी हेर्न सक्छौँ, तपाईँ हाम्रो शरीर कसरी बनेको छ भनेर महान भौतिक शास्त्रीलाई तपाईँले सोध्नुहोस् त उहाँले भन्नुहुन्छ तपाईँको शरीर करोडौँ करोडौँ कोशिकाहरू मिलेर बनेको छ। तपाईँले एउटा कोशिकालाई पावरफुल माइक्रोस्कोपिक कम्प्युटरमा राखेर हेर्न सक्नुहुन्छ त्यो कोशिका कसरी बनेको छ भनेर। त्यसमा फेरि अनगिन्ती डिएनएहरूले एउटा कोशिकालाई निर्माण गरेको हुन्छ। तपाईँले फेरि सोध्न सक्नुहुन्छ त्यो डिएनए कसरी बन्छ त? डिएनए बन्छ मलिक्युल्सबाट बन्छ। मलिक्युलर बायोलोजीमा यसको अध्ययन अध्यापन हुन्छ। त मलिक्युल्स फेरि कसरी बनेको हुन्छ जसले तपाईँको शरीर बनाइराखेको छ? मलिक्युल्स अणुले बनाउँछ भन्ने कुरा सामान्य हाई स्कुलको विद्यार्थीहरूलाई थाहा हुन्छ। त अणु फेरि केले बनाउँछ? अणु परमाणुले बनाउँछ, न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन।
परमाणुले बनाउँछ।
इलेक्ट्रोनको वरिपरि प्रोटोन र न्युट्रोन घुम्छन् त न्युक्लियस पनि भनिन्छ त्यसलाई। त्यो न्युक्लियस कसरी बन्छ त फेरि? अथवा अणु परमाणुहरू कसरी बन्छन् त?
त्यो पनि त निर्माण हुनलाई पदार्थ चाहिन्छ।
हुनु त पर्यो, त्यसको पनि सूक्ष्म सत्ता हुनु पर्यो। वैज्ञानिकहरू चुप लाएर त बस्दैनन्, त्यो केले बनायो, त्यो केले बनायो, त्यो केले बनायो।
निरन्तर अनुसन्धानमा लागेका हुन्छन्।
उनीहरूले धेरै कणहरू, पार्टिकलहरू उनीहरूले आविष्कार गरे, आइडेन्टिफाई गरे। त्यसलाई एलिमेन्ट्री पार्टिकल पनि भन्छन्, सब एटोमिक पार्टिकल्स भन्छन्। Quarks, mesons, bosons, gluons, leptons, gravitons, muons, muons, धेरै नामहरू छन्। यसलाई केही वर्ष अगाडि वैज्ञानिकहरूले ईश्वरीय कण भनेर विश्वव्यापी यसको समाचार प्रसारण भएको थियो। त अब फेरि यी कणहरू पनि कहाँबाट बन्छन्? पदार्थशास्त्रले अध्ययन गर्छ। वैज्ञानिकहरू भन्छन् four fundamental forces of nature, प्रकृतिका चार महाशक्तिहरू,
आधारहरू।
gravitation, electromagnetism, weak interaction, strong nuclear force. यी चार महाशक्तिले ती एलिमेन्ट्री पार्टिकलहरू बनाउँछन् अथवा क्रमबद्ध रूपमा तपाईँ हाम्रो शरीर निर्माण गर्छन्, ढुङ्गो माटो निर्माण गर्छन्, वनस्पति भिर पाखा पखेराहरू निर्माण गर्छन्। तर यो शक्ति बढ्दै जान्छ, जति सूक्ष्ममा जान्छ त्यति शक्ति बढ्दै जान्छ, जति बाहिर आउँछ पदार्थ त्यति कमजोर बन्दै जान्छ।
शक्तिशाली छ।
र अझै यी फोर्सहरू पनि केले निर्माण गर्छ? वैज्ञानिकहरूको अन्वेषण जारी रह्यो। त्यो उनीहरूले पत्ता लगाए। 300 वर्षको भौतिक शास्त्रले अहिलेसम्म खण्डन गरेको छैन। हुन त विज्ञानमा अन्वेषण जारी रहन्छ। त्यसलाई वैज्ञानिकहरूले भने युनिफाइड फिल्ड, यौगिक सत्ता, योगको सत्ता, जुन भगवान् कृष्णले भन्नुभएको थियो अर्जुनलाई, योगस्थः कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते।
कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय।
यो समभावमा या साइलेन्समा, त्यो शान्तिमा, त्यो पदार्थ रहित नथिङनेसको एक्सपिरियन्समा, त्यो अनमेनिफेस्ट एउटा स्टेटमा, जसलाई भौतिक शास्त्रीहरू ग्राउन्ड स्टेट भन्छन्, यसलाई क्वान्टम भोइड भन्न सकिन्छ, नन लोकल डोमेन भन्छन्, यसलाई लिस्ट एक्साइटेड स्टेट भन्नुहुन्थ्यो महर्षिले। महर्षि किनभने विज्ञानका रासायनिक शास्त्र, रसायन शास्त्र र भौतिक शास्त्रका उहाँ महान ज्ञाता हुनुहुन्थ्यो। नोबल पुरस्कार विनिङ वैज्ञानिकहरूसँग मिलेर उहाँले काम गर्नुभयो। त्यसैले त यो जुन शान्तिको क्षेत्र छ, आनन्दको क्षेत्र छ, सूक्ष्म सत्ताको एउटा युनिफाइड फिल्ड छ वैज्ञानिकहरूले नाम दिएको, यो सर्वशक्तिमान सत्ताको नाम हो।
युनिफाइड फिल्ड।
अम्निसेन्ट, अम्निपोटेन्ट, अम्निप्रेजेन्ट, सर्वव्यापी छ, सर्वसामर्थ्य छ र सर्वज्ञ छ। सम्पूर्ण चिज जान्ने सत्ता यही हो। त्यसैले यो डाइभर्सिफाइड मेनिफेस्ट युनिभर्सलाई गभर्न गरेको छ। सम्पूर्ण प्रकृतिका नियमहरू त्यहीँबाट परिचालित हुन्छन्। त्यसैले यसलाई देवताको सत्ता पनि भनिन्छ, देवताहरूको निवास, यसलाई भगवानको सत्ता भनिन्छ, आत्माको सत्ता भनिन्छ।
देवसत्ता,
हाम्रो पूर्वीय वैदिक वाङ्मयमा हो ईश्वरीय सत्ता या आत्माको सत्ता, ब्रह्मको सत्ता, निर्वाणको सत्ता, समाधिको सत्ता, ब्रह्म सत्ता, जे भन्नुहोस् यो सबै त्यही सत्ता हो भन्ने कुरामा अहिलेको 300 वर्षको भौतिक शास्त्रको अन्वेषण यसमा केन्द्रीकृत भएको छ।
ईश्वरीय सत्ता, परब्रह्माको सत्ता।
यो सत्ता यौगिक सत्ता, अब स्वच्छ शुद्ध विशुद्ध चेतना भनिन्छ यसलाई वैदिक वाङ्मयमा।
भनेपछि यो स्वच्छ पनि छ बढी मात्रामा।
यो त विज्ञानको अब्जेक्टिभ मोडल भयो। म यहाँलाई सब्जेक्टिभ मोडल देखाउन चाहन्छु।
त यो यतापट्टिको जुन छ कन्सियसनेसको मोडल या माइन्डको मोडल हो। माइन्ड is consciousness, व्यक्तिको मन भनेकै चेतना हो। तर विचार भनेको चाहिँ मनको स्पन्दन हो। फेरि विचार भनेको पदार्थ हो, पदार्थको इक्विभ्यालेन्सी हो यो।
पदार्थ,
त मन आधुनिक मनोविज्ञानको अन्वेषण अनुसार, यो त भौतिक शास्त्रको अन्वेषण भयो कि सूक्ष्म सत्तामा शक्ति बढ्दै जान्छ, पदार्थ जति सूक्ष्ममा जान्छ त्यति शक्तिशाली हुन्छ। हामी त्यही शक्तिबाट बनेका हौँ। We are created in the image of God. त मनोविज्ञानको दृष्टिकोण भन्नुहोस् या वैदिक मोडल भन्नुहोस्, हुन त मनोविज्ञान धेरै पछिको हो, वैदिक साहित्य त हजारौँ वर्ष पुरानो साहित्य हो, जसले भगवान् कृष्णले भन्नुभएको छ नि, निस्त्रैगुण्य भव अर्जुन, अर्जुन तपाईँ छटपटिनु भएको छ, तपाईँको लोभ लालच रिस राग तेरो मेरो मै खाउँ मै गरौँ सुख सहेलमा तपाईँ व्यवहार गर्दै हुनुहुन्छ, मेरा काका मेरा मामा भतिजा मार्ने मर्ने, त यो तनाव र चिन्तामा रहेर तपाईँले युद्ध गर्न सक्नुहुन्न। त्यसैले तपाईँलाई एउटा ज्ञानको जरुरी छ। त्यो ज्ञान हो तपाईँको भित्रको ज्ञान, हो।
अन्तर्हृदयको ज्ञान
उहाँले भन्नुहुन्छ दोस्रो अध्यायमा, निस्त्रैगुण्य भवार्जुन त्रैगुण्य विषया वेदा निस्त्रैगुण्य भवार्जुन निर्द्वन्द्वो नित्य सत्त्वस्थो निर्योगक्षम आत्मवान। म धेरै डिटेलमा जान्न। निस्त्रैगुण्य भवार्जुन भनेकै अर्जुन तपाईँभित्र हुनुहोस् भन्नुभएको उहाँले।
आफू चाहिँ स्वयंमा हुनु।
हो। यसको ठुलो मनोवैज्ञानिक कारण हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो विचार, मनमा आउने जुन स्पन्दन हुन्छ विचारहरू, जसले हामी लाइफ डाइरेक्सन दिन्छ भन्छौँ, वास्तवमा विचारले हामीलाई डाइरेक्सन दिने होइन, हामीलाई डाइरेक्सन दिने जागृतिले हो, अवेरनेसले हो, चेतनाले हो। हामीले हातले लेख्छ भन्छौँ, वास्तवमा हातलाई लेखाउने चाहिँ अर्को तत्त्व हुन्छ, चेतना हुन्छ।
अर्को छ अदृश्य चाहिँ।
हामी खुट्टाले हिँड्छ भन्छौँ, मुखले खान्छ भन्छौँ, तर अर्को अदृश्य जागृतिले हामीलाई चलाइराखेको हुन्छ। यो त माध्यम मात्रै हो, त्यस्तै हामी पनि माध्यम हो। त भगवान् कृष्णले भन्नुभयो निस्त्रैगुण्य भवार्जुन, कहाँ त भित्र हुनुहोस् अर्जुन, योगस्थ, योगमा स्थापित हुनुहोस्। अब हेर्नुहोस्, मनोविज्ञानको दृष्टिकोण के छ भने हाम्रा विचारहरू स्वाभाविक आफै आनन्दतर्फ दौडिराखेका हुन्छन्।
स्वाभाविक उसले चाहिँ आनन्द खोजेको
हो, स्वाभाविक रूपमा तपाईँले सोच्नुहोस् कुनै पनि विचार तपाईँ किन सोच्नुहुन्छ भनेर यहाँले हेर्ने हो भने, अन्वेषण गर्ने हो भने आनन्दको लागि सोच्नुहुन्छ यहाँले। यहाँ किन आउनुभयो? आनन्दको लागि। म किन आएँ? आनन्दको लागि। कुनै पनि व्यक्तिले किन कुनै कुरा सोध्छ, किन कुनै कुरा बोल्छ, किन कुनै कार्य गर्छ, एभ्रिथिङ is for happiness, आनन्दको अनुभूतिको लागि हो।
कार्य गर्छ,
त्यसैले आनन्द कहाँ छ त भनेर यहाँले हेर्नुभयो भने आनन्द करोडौँ ब्याङ्क ब्यालेन्समा हुने होइन, देश विदेशको भ्रमणमा पनि आनन्द हुने, त्यहाँ खुसी हुन्छ, क्षणिक हुन्छ है। तपाईँ सेलिब्रिटी बनेर पनि तपाईँ ए यही पो रहेछ त, यहाँ त आनन्द त यस्तै रहेछ, एकछिनको खुसी हुन्छ उसलाई, एउटा इगो आउँछ त्यहाँ पनि, तर लास्टिङ ह्याप्पिनेस त्यहाँ हुँदैन।
दीर्घकालीन छैन,
तपाईँ डिग्री पिएचडी गर्नुहोस्, तपाईँ बडो हायर लेभलको रिलेसनसिपमा एक्सपर्ट बन्नुहोस्, हायर लेभलको मनको शक्तिलाई उपयोग गर्नुहोस्। त आनन्द भनेको चाहिँ तपाईँको जब त्यो सत्तामा अवस्थित हुन जान्दैनौँ हामी, तबसम्म हाम्रो आनन्द भागिरहनुहुन्छ।
रहिरहनु पर्यो।
त्यसैले मनोविज्ञानको दृष्टिकोण के हो भन्नुहुन्छ भने every human mind is motivated towards attaining happiness र विरोधाभासपूर्ण लाग्न सक्छ। आनन्दको सागर भण्डार हामी भित्र हुने हो। त्यही युनिफाइड फिल्ड जुन विज्ञानले भनेको छ
त्यो पनि हामी भित्रै छ।
त्यसैलाई हामीले अनुभव गर्ने हो। विचारको माध्यमद्वारा विचारलाई छोड्दै, विचारको माध्यमद्वारा विचारलाई छोड्दै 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 त्यही सत्तालाई अनुभूति गर्ने भएको कारणले, विचारबाट पर हुने भएको कारणले, भावबाट पर हुने भएको कारणले, विचारातीत हुने भएको कारणले यो ध्यानलाई भावातीत ध्यान भनिएको।
भावबाट पर हुने भयो, भावातीत।
र विज्ञानको सिद्धान्त देखाउनुभयो। अब अर्को इन्ट्रेस्टिङ कुरो म यहाँलाई बताउँछु। विज्ञानको सिद्धान्त अनुसार कुनै पनि पदार्थ र हाम्रो विचार एउटै तत्त्वले बनाएको हुन्छ। तिनै एटम इलेक्ट्रोनहरू, तिनै सब एटमिक पार्टिकल्सहरू, तिनै फोर्सेस अफ नेचरहरूले तपाईँ हाम्रा विचारहरू निर्माण गर्ने हो। त्यसैले यदि विज्ञानको सिद्धान्त अनुसार कुनै पनि पदार्थ सूक्ष्ममा शक्तिशाली छ भने तपाईँको विचार पनि त सूक्ष्ममा शक्तिशाली हुनु पर्यो। त्यसैले हामीले सूक्ष्मतम सत्ताबाट सोच्न जान्ने कला सिक्नु पर्यो। तपाईँ देख्नुभयो तपाईँले कुनै पनि व्यक्तिलाई सफल भनेर मान्नुहोस्, हुन त सफलताको परिभाषा दिनु त्यति सजिलो छैन। केलाई सफलता भन्ने हो? कसैले पैसालाई सफलता भन्छन्, कसैले स्वस्थलाई सफलता भन्छन्, कसैले धेरै धेरै डिग्री PhD गर्नुलाई सफलता भन्न सक्छन्, कसैले देश विदेश भ्रमण गर्नलाई भन्लान्, कसैले धेरै छोराछोरी जन्माउनुलाई भन्लान्, कसैले कुनै अनौठो चिजहरू आविष्कार गरेर समाजलाई दिनेलाई भन्लान्।
कसैले अध्ययनलाई सफलता भन्छन्, सफलता भनेका छन्, कसैले आविष्कार गर्ने विषयलाई जोड्ने,
तर वास्तविक सफलताको परिभाषा तपाईँ आनन्दित कतिको हुनुहुन्छ, त्यो your happiness determines your success. त्यसैले हामी कतिको आनन्दित छौँ, हामी कतिको भित्र जान जानेका छौँ, कतिको योगस्थ हुन जानेका छौँ र काम पनि गर्न जानेका छौँ। योग मात्रै गर्ने होइन, योगस्थ कुरु कर्माणि।
कुरुकर्माणी,
त भावातीत ध्यानले काम त्यतिखेर गर्छ जतिखेर तपाईँ काम गर्नुहुन्छ। हो, साँझ बिहान 15-20 मिनट मात्रै गर्ने हो यो योगस्थको टेक्निक। मनको सूक्ष्मतम सत्ताको अनुभूति गर्ने भनेको साँझ बिहान 15-20 मिनट मात्रै हो।
त्यति भयो भने पुग्छ, तर दैनिक गर्नु पर्यो।
हो, वैज्ञानिकहरूको अनवरत अनुसन्धानले के देखाउँछ भने ह्युमन नर्भस सिस्टमलाई रातिको सुताइ त नर्मल हो, जेनरल हो, हामीलाई कसैले सिकाउनु पर्दैन। साँझ र बिहानको गहिरो विश्राम, रातिको सुताइको भन्दा पनि गहिरो विश्राम जुन भावातीत ध्यानले दिने कुरामा विज्ञानले ऐना जस्तै छर्लङ्गै देखाइदिएको छ। Higher level of metabolism drops गरिदिन्छ यसले। र त्यो गहिरो जब विश्राम हुन्छ, विश्राम कसरी हुन्छ त भन्दाखेरि जब तपाईँ भाव अतीत हुनुहुन्छ, मनलाई शान्त गर्न जान्नु भएको छ, त्यो जब मन शान्त हुन्छ नि, शरीर अटोमेटिक शान्त हुन्छ। विज्ञानमा एउटा खतरनाक सिद्धान्त छ, थर्मोडाइनामिक्सको थर्ड ल। त्यसले के भन्छ भने when system settles, whether mind settles or body settles doesn't matter, अथवा फलामको डल्ला सेटल हुन्छ, कुनै पनि सिस्टमलाई बिगार्न मन लाग्यो भने त्यसलाई तताइदिए हुन्छ। थर्मोडाइनामिक्सले यो भन्छ, when system settles order increases, when system gets excited order is damaged. सजिलो भाषामा भन्दैछु मैले, कुनै पनि पदार्थलाई तपाईँले बिगार्न मन लाग्यो भने तपाईँ एक्साइटेड बनाइदिनु, तताइदिनुहोस्, या तपाईँ रिसाउनुहोस्, या खुसीले आकुल व्याकुल बन्नुहोस्।
एकदमै एकदमै उन्मुक्त
तपाईँ फलामको डल्लालाई हँसिया कुटो कोदालो बनाउनु पर्यो भने तपाईँले तताएर रातो बनाउनुहुन्छ अनि च्याप्ट्याउन सजिलो हुन्छ, चुट्न सजिलो हुन्छ, जुनसुकै आकारमा तपाईँ कन्भर्ट गर्नुहोस् त्यसलाई।
मोडिन्छ त्यो, आकार लिन्छ,
तर चिस्याउनु भयो भने त्यसको प्रपर्टीहरू जुन हुन्छ त्यो हायर फ्रिक्वेन्सीमा चलिराख्ने हुन्छ, तताइदिनु भयो भने त्यो डिसमेन्टल हुन जान्छ।
जे हो त्यही अवस्थामा रहन्छ।
त्यस्तै हाम्रो स्नायु प्रणाली, यो नियम विश्व ब्रह्माण्डका कुनै पनि पदार्थमा लागू हुन्छ। तपाईँले सिस्टम बिगार्न मन लाग्यो भने तताइदिनुहोस्, एक्साइटेड बन्नुहोस्। हाम्रो नर्भस सिस्टम तताउने भन्ने त हुँदैन, आगोमा हालेर तताए जस्तो, तर हामी तात्न सक्छौँ नि त, रिसाएर तात्न सक्छौँ, हाम्रो इगोले तात्न सक्छौँ, होइन, हाम्रो खुसीले तात्न सक्छौँ, एक्साइटमेन्टले तात्न सक्छौँ।
तर स्वभाव विशेषले
त यो
अरू पदार्थको तापक्रम भन्दा अझ व्यक्तिको तापक्रम चाहिँ बढी सेन्सिटिभ हुन्छ, संवेदनशील।
हो बढी सेन्सिटिभ हुन्छ यो। तपाईँको हरेक बोली व्यवहार, तपाईँको अभिव्यक्तिहरूमा प्रस्फुटन हुन्छ तपाईँको भित्रको एक्साइटमेन्ट। त्यसले हाम्रो सिस्टम बारम्बार भयो भने त्यो खतम हुन जान्छ, ड्यामेज हुन जान्छ। त्यसैले आवश्यक के छ त, यो सिस्टमलाई सेटल गर्न जान्नु पर्यो। त भावातीत ध्यानमा के हुन्छ भन्दाखेरि natural tendency of the mind is to seek the feel of happiness. मनको स्वाभाविक आनन्दमा जाने जुन मेकानिजम हुन्छ त्यसलाई यसमा म्याचिङ गराइन्छ। कन्सियस अवेरनेसलाई साउन्डको माध्यमद्वारा, ध्वनिको माध्यमद्वारा, वैदिक ध्वनिको माध्यमद्वारा तपाईँलाई चाहिँ एटेन्सनलाई अल्झाउने काम हुन्छ त्यहाँ। जब अल्झाइन्छ, मनको स्वाभाविक प्रवृत्ति त आनन्द खोज्ने हो। आनन्द कहाँ छ? हामी भित्रै छ। त मनभित्र हुन बाध्य भयो कि भएन? हाम्रो कन्सियस अवेरनेसले युनिभर्सल अवेरनेस जुन प्योर कन्सियसनेस छ, युनिभर्सल इन्टेलिजेन्स छ, अनन्त अखण्ड शाश्वत सनातन पुरातन अनन्त अखण्ड जुन सत्ता छ, शक्तिको भण्डार छ, त्यसलाई एक्सपिरियन्स गर्न बाध्य हुन्छ।
पक्कै पनि।
भनेको हामी विचारको माध्यमद्वारा सूक्ष्मतम सत्ताको अनुभूति गर्न यो विधिमा चाहिँ सिकाइन्छ। त्यसरी यो बाहिरको कमजोर सत्ता, यो बाहिर भनेको रिस, राग, लोभ, लालच, तेरो मेरो, मै खाउँ मै गरौँ, सबै यो बाहिरको संसारको कुरा हो, बाहिरको सोच हो यो। वास्तविक व्यक्तिले त्यसरी सोच्दैन, उनीहरूको त युनिभर्सल विचार हुन्छ, उनीहरू युनिभर्सल एक्सप्रेसन हुन्छ। अहम ब्रह्मास्मि, मै त विश्व ब्रह्माण्ड हुँ, तेरो र मेरो त यो त इल्युजन हो, यो त भ्रम हो। लट्ठीलाई सर्प देख्ने हो जुन आदि शङ्कराचार्यले भन्नुहुन्थ्यो। त हामीले यसरी हेरिरहेको छौँ विश्व ब्रह्माण्ड यो जुन चाहिँ सबै एटम इलेक्ट्रोनहरू हाई स्पिडमा भाइब्रेसन भएको यो हो।
ब्रह्मा छौँ हामी।
तपाईँले साँच्चै नै बुझेको भौतिक शास्त्रलाई तपाईँ सोध्नुहोला, यो सबै हाम्रो भिजिबल युनिभर्स देखिरहेको छौँ नि बाहिर, ढुङ्गो माटो भिर पाखा पखेरा वनस्पति प्राणी, यो सबै एटोम इलेक्ट्रोन हाई स्पिडमा भाइब्रेट भएको यो त सिनेमा जस्तै हो। जसरी पर्दामा चलचित्र चल्छ नि, चलचित्र त तपाईँ सिनेमाटोग्राफीलाई हेर्नुहोस्, तपाईँ हजारौँ हजार स्टिल फोटोलाई हाई स्पिडमा रिलमा राखेर घुमाइएको थियो त हाम्रो आँखाले त्यो जोडिएको ग्यापलाई मेसो पाउँदैन। अनि हामी मान्छे चलेको, व्यवहार गरेको, लभ गरेको, फाइट गरेको कहानी देख्छौँ, संसार घुमेको देख्छौँ, पात्रले जन्मिन्छ मर्छ, तर पर्दा त सधैँ त्यही रहिरहन्छ।
हरेक कुरा देख्छौँ।
त्यस्तै हाम्रो जुन ग्राउन्ड स्टेट जुन हुन्छ या भित्रको सबकन्सियस लेभल जुन हुन्छ, प्योर कन्सियसनेस, त्यो सदैव एउटै रहिरहन्छ। त्यसमा चल्ने जुन हाम्रो पदार्थहरू जुन छ, हाम्रो विचारहरू, हाम्रो शरीर, हड्डी, मासु जति पनि छ, भिर पाखा पखेरा सबै जुन छ भिजिबल युनिभर्स, यो सबै सिनेमा जस्तै हो। त्यसैले मनको माध्यमद्वारा यो युनिफाइड फिल्डको जब एक्सपिरियन्स हुन्छ नि, अनि व्यक्तिको सोच लिमिटेड सोचबाट ऊ युनिभर्सल सोचमा जाने हुन्छ। तपाईँ हामी भन्न थाल्छ उसले, तपाईँ मेरो दाइ भाइ हुनुहुँदो रहेछ, मेरो आफ्नै छोरा नाति हुनुहुँदो रहेछ, तपाईँ र ममा के छ र फरक? त्यो यो सेन्स जब आउँछ नि, कहाँनिर फाइट हुन्छ, कहाँनिर तेरो र मेरो हुन्छ, कहाँ भ्रष्टाचार हुन्छ, कहाँ गोली बारुद हुन्छ, कहाँ अशान्ति हुन्छ, कहाँ नकारात्मकता हुन्छ।
कहाँ अशान्ति हुन्छ,
तत सन्निधौ वैरत्याग, पतञ्जलि ऋषिले भन्नुभएको थियो, यो आत्मसत्ताको, यो समाधिको सत्ताको नजिकमा जति हामी हुन्छौँ, जति यसको अनुभव गर्छौँ, नेगेटिभिटी समाप्त हुन्छ। तत सन्निधौ वैरत्याग भनेको यो अनन्त अखण्ड सत्ताको नजिकको जब अनुभूति हुन जान्छ, हो नजिकमा नकारात्मकता समाप्त हुन्छ।
बाहिरी कुरा चाहिँ सन्निधौ नजिक हुन्छ।
यही भगवान कृष्णले भन्नुभएको छ अर्जुनलाई, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात। अर्जुन, यो धर्मको सत्ताको, धर्म भनेको त यो, हामी धर्म अर्कैलाई भन्छौँ, धर्म सत्य भनेको यही ग्राउन्ड स्टेटको नाम हो।
स्वल्प।
त यो सत्ताको अलिकति मात्रै पनि तपाईँले गन्ध पाउनुभयो भने अर्जुन, तपाईँको सारा नेगेटिभिटी समाप्त हुन्छ। रोग लाग्नु, व्यथा हुनु, पीडा हुनु, गरिबी हुनु, नकारात्मक सबै यो बाहिरको सत्ताबाट जब सोच विचारहरू आउँछन् व्यक्तिको, भित्रको सत्तासँग कनेक्सन लुज हुन जान्छ, अनि व्यक्ति विक्षिप्त हुन जान्छ, पीडित हुन जान्छ, स्ट्रेसमा आउँछ, टेन्सनमा आउँछ, विचारै विचारबाट व्यक्ति परिचालित हुन्छ। तर यो ध्यान गरिसकेपछि व्यक्तिले बाहिरको सत्ताबाट, बाहिरको सत्तालाई विचारको माध्यमद्वारा छोड्दै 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 छोड्दै, अनुभव गर्दै छोड्दै, यही हो ट्रान्सेन्डिङ भनेको, going beyond something. So what is that something भनेर हेर्नु भने थट्स। हाम्रो पूर्वीय सभ्यतामा हाम्रो जिन्दगी विचारले चलाउने हो भन्ने कुरा हामी मान्दैनौँ। यो पश्चिमको सिद्धान्त हो। थिङ्क एन्ड ग्रो रिच भन्छ नि, थिङ्किङले लाइफ बनाउने होइन, अवेरनेसले बनाउने हो। Consciousness is what matters to determine your destiny of life. त्यसैले हामी त्यो सूक्ष्मतम सत्ताबाट ग्रेजुअल्ली, साइन्टिफिकल्ली, मानसिक हिसाबले हामी विचाररहित हुने विधि हो यो। ल साइन्टिफिकल्ली या म्याथमेटिकल्ली भन्दाखेरि कसरी भन्ने पनि एउटा तर्क आउन सक्छ। महर्षि भन्नुहुन्छ तपाईँ दौड्न सक्नुहुन्छ भने छिटो छिटो हिँड्न सक्नुहुन्छ सक्नुहुन्न? छिटो छिटो हिँड्न सक्ने एबिलिटी बिस्तारै हिँड्न पनि सक्नुहुन्छ तपाईँ।
छ भने हिँड्न पनि सकिन्छ।
बिस्तारै हिँड्ने मान्छे उभिन पनि सक्छन्, उभिन सक्ने मान्छे बस्न पनि सक्छन्, बस्न सक्ने मान्छे सुत्न पनि सक्छन्। त्यसैले हामीलाई बरु विचार दौडाउन गाह्रो हुने हो। हामीले त्यो आदत सिकेका हुन्छौँ, विचार दौडाइराख्ने, खालि विचारै सोचेर मात्रै हुन्थ्यो, सोचेरै मात्रै हुन्थ्यो भन्ने त्यो हाम्रो इल्युजन हो। वास्तवमा अवेरनेसले हामीलाई चलाइराखेको हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले हामी 10वटा विचार सोच्न सक्छौँ भने हामी 5वटा किन सक्दैनौँ? 5वटा तपाईँले विचार सोच्न सक्नुहुन्छ भने 2टा विचार सोच्न तपाईँ सक्नुहुन्छ सक्नुहुन्न? एउटा विचार सोच्न तपाईँ सक्नुहुन्छ, नसोच्न पनि त सक्नुहुन्छ।
पक्कै सकिन्छ।
साइलेन्समा हामी त जाने त हाम्रो आद्य स्वरूपको अनुभव गर्ने हाम्रो नेचुरल टेन्डेन्सी हो, हाम्रो स्वाभाविक प्रवृत्ति हो।
त्यो शक्ति व्यक्तिमा छ।
हामी तपाईँ हेर्नुहोला, साँच्चै नै हामी आनन्दित बन्ने भनेको एब्सोल्युट साइलेन्समा अवस्थित हुनु हो। त्यो यो सूक्ष्मतम सत्ता जसलाई विशुद्ध चेतना भन्छ, प्योर कन्सियसनेस, या भौतिक शास्त्रमा यसलाई युनिफाइड फिल्ड भनिन्छ। यो फिल्ड भनेकै पावरको फिल्ड हो, यही फिल्ड भनेको सत्यको फिल्ड हो, यही धर्मको फिल्ड हो, यही अनन्त अनन्त आनन्दको फिल्ड हो, यही यो सृजनशीलताको फिल्ड, यही यो स्वस्थको फिल्ड। स्वस्थ भनेको के हो? आफूमा स्थापित हुने।
आफूमा रहनु,
आफू भनेको के हो? तपाईँको टोपी त होइन आफू भनेको त, यो कपालको रौँ त होइन, यो हातहरू पनि होइन, तेरो छाला पनि होइन, ब्लड पनि होइन, हड्डी पनि होइन।
आफ्नो त्यही युनिफाइड फिल्ड नै
आफू भनेको त हो। इभन तपाईँको सेलहरू पनि होइन, कोशिका पनि होइन, डिएनए पनि होइन, मलिक्युल्स पनि होइन, एटम पनि होइन, इलेक्ट्रोन पनि होइन, फोर्सेसहरू पनि होइन। त्यो त साइलेन्स हो, युनिफाइड फिल्ड हो आफू भनेको त। त्यसैले म भन्छौँ नि हामी, त्यही हो साइलेन्स, शान्ति, आनन्दबाटै यो विश्व ब्रह्माण्ड जुन परिचालित भएको छ त्यसको अनुभूति गर्ने एउटा महान वैदिक प्रविधि हो।
चलायमान भएको छ।
हाम्रो चेयरम्यानले भन्नुहुन्थ्यो ब्रह्मास्त्र हो, व्यक्तित्व विकासको ब्रह्मास्त्र हो यो भावातीत ध्यान भनेको। जसले भावातीत हुन जानेको छ र जसले क्रियाशील हुन जानेको छ ती व्यक्तिहरू सफलता ज्योमेट्रिकल हिसाबले हासिल गरिदिन सक्छन्। ती पछाडि खिच्ने हो, अगाडि छोड्नको लागि पछाडि खिच्नु पर्यो।
अगाडि छोड्ने।
तपाईँ जति सिस्टमेटिकली जति पछाडि खिच्नुहुन्छ त्यति तिर अगाडि जाने हो। तपाईँ जति गहिरो विश्राममा जानुहुन्छ, जति रिल्याक्स्ड हुनुहुन्छ, जति आनन्दित हुनुहुन्छ, जति आन्तरिक रूपमा तपाईँ स्थापित हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, त्यति नै तपाईँ म्यान अफ एक्सन भन्ने हो। हामीले काम नगर्नेलाई कहिले पनि मिनिमाइज गर्दैनौँ। You be a man of massive action, but at the same time be a man of massive rest, rest and activity, rest and activity.
उसले त्यही गर्दैछ।
त्यसैले भावातीत ध्यान 15-20 मिनट मात्रै गर्ने हो, धेरै गर्नु जरुरी छैन। तपाईँलाई म गुड न्युज बताउँछु, यो भित्र हुने जुन मेकानिक्स छ यो स्वाभाविक आफै हुने हो। हामी स्वाभाविक तरिकाले सिकाउने हो, यो स्वाभाविक बन्न सिक्ने हो। त यहाँ भइसकेपछि अटोमेटिक हामी एनर्जेटिक हुन्छौँ, डाइनामिक हुन्छौँ। हामी अर्ग्यानिक जुन लाइभली अवेरनेसको जब हाम्रो एक्सपिरियन्स हुन्छ त्यही हाम्रो जीवनमा प्रस्फुटन हुने हो। As you are inside so you are outside. हामी भित्र जस्तो छौँ बाहिर त्यस्तै हुने हो। त भित्रको सत्ताले बाहिरको सत्ता चलाउने हो। रामचरित मानसमा बडा सुन्दर एउटा अभिव्यक्ति छ, जो इच्छा करी हौ मनमाही प्रभु प्रताप कछु दुर्लभ नाही।
मानसमा चाहिँ
तपाईँले भित्रैदेखि के चिज चाहेर आज पाउनु भएको छैन ल भन्नुहोस्। हामी भित्रैदेखि चाहन जानेका छैनौँ, त्यसैले हामी पाउन सक्दैनौँ कुनै पनि कुराहरू।
पक्कै पनि
त्यसैले हो अवश्य ऋचो अक्षरे परमे व्योमन यस्मिन देवा अधिविश्य निषेधु यस्तन्न वेद किमृचा करिष्यति यह यन्त दितुस्त हिमे समासते।
भित्रैदेखि चाह्यौँ भने त त्यही अनुरूप व्यवहार पनि गर्छौँ।
जसले आफ्नो भित्रको अनन्त अखण्ड खजानालाई हामी एक्सपिरियन्स गर्न जानिरहेको छैनौँ, एक्सेस गर्न जानिरहेको छैनौँ भने बाहिर हामी के नै गर्न सक्छौँ? यो ऋग्वेदको अभिव्यक्ति हो। त्यसैले हामी भन्छौँ नि deepest desires are fulfilled, sincere prayer is granted भन्छौँ नि हामी। त भित्रैदेखि चाहन जान्नु पर्यो। त त्यसैको लागि हो भावातीत ध्यानको विज्ञान।
हस्, अत्यन्तै गहकिलो र जुन भावातीत ध्यानसँग महर्षिको मार्गसँग जोडिने यी यहाँको झन्डै 3 दशकभन्दा बढीको जुन अनुभव, त्यो अनुभवसँग जोडिएका यी ज्ञानहरू आज दर्शकमाझ प्रस्तुत गर्ने अवसर यहाँबाट हामीले प्राप्त गऱ्यौँ। आफ्नो व्यस्त समयका बावजुद स्पेस 4K television जो नेपाल महर्षि वैदिक फाउन्डेसनले जुन यसलाई प्रस्तुत गरेको छ कार्यक्रम सनातन सभ्यता कार्यक्रम, त्यो कार्यक्रममा समय दिनुभयो, यसका लागि हजुरप्रति विशेष विशेष आभार। जय गुरुदेव।
जय गुरुदेव, धन्यवाद, नमस्कार।
वरिष्ठ प्रशिक्षक माधव अर्याल पश्चात हामीले नेपाल महर्षि वैदिक फाउन्डेसनमा रहेर विभिन्न किसिमका विषयहरू, त्यहाँ रहेका बटुकहरूलाई कसरी यज्ञका विधिहरू, वैदिक विधिहरू, व्याकरण कसरी संस्कृतको एउटा मुख्य मुखका रूपमा लिइने व्याकरणलाई कसरी अध्यापन गराइएको छ, विद्यार्थीहरूको रुचि कस्तो रहेको छ र आम जनमानसले संस्कृत र महर्षिले देखाएको बाटोलाई कसरी अवलम्बन गर्नुपर्छ भनेर त्यहाँ अध्यापन गर्नुहुने गुरुहरूसँग लिएको कुराकानी अथवा सामान्य संवाद बाइटलाई अबको क्रममा हामीले जोडेका छौँ।
अब विशेषतः हामीले महर्षि महेश योगीलाई नै सम्झिनुपर्छ। उहाँले जुन भावातीत ध्यान प्रतिपादन गर्नुभएको छ त्यो भावातीत ध्यानबाट नै हाम्रो चेतनालाई उपल्लो स्तरमा पुर्याउन सकिन्छ र भावातीत ध्यानी व्यक्तिले नै चाहिँ ज्ञानको सर्वोच्चम तहलाई हासिल गर्न सक्छ भन्ने महेश योगीको त्यो अमूल्य धारणा, उहाँको दृष्टिकोण, त्यही अनुसार चाहिँ यहाँको विद्यालय पनि अनुप्राणित छ। हामीले विद्यार्थीलाई प्रतिदिन ध्यानमा बसाउने गरेका छौँ। उनीहरूले ध्यान मन लगाएर गर्छन्। त्यो ध्यानको प्रतिफल स्वरूप उनीहरूले मन लगाएर संस्कृत पनि पढ्ने गरेका छन्।
महर्षि महेश योगीद्वारा हामीले जुन यज्ञ गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ, यो एकदम वैज्ञानिक रहेको छ। यदि हामीले सबै घर घरमा, सबै ठाउँ ठाउँमा यज्ञ गर्यौँ भने यज्ञको जुन विशुद्ध मन्त्रहरूले हाम्रो भित्री चेतनालाई के गर्छ, शुद्ध गर्दछ। जब हाम्रो भित्री चेतना शुद्ध हुन्छ तब हाम्रा विचारहरू पवित्र हुन जान्छन्। पवित्र भइसकेपछि हाम्रो यो भड्किरहेको मन चाहिँ के हुन्छ, शान्त हुन्छ।
पक्कै पनि महाजनो येन गता स पन्था, महान व्यक्तिहरू जुन बाटो जानुहुन्छ र जस्तो विचार दिएर अथवा छोडेर जानुहुन्छ त्यो बाटोमा हिँड्न सक्यौँ भने हामी शाश्वत सत्यको पक्ष अगाडि बढ्न सक्दछ र बढाउन सक्दछौँ। विशिष्ट व्यक्तित्व जो नेपाल महर्षि वैदिक फाउन्डेसनको नेतृत्व गरेर अगाडि बढ्नुभएको छ डाक्टर दीपक प्रकाश बास्कोटा, जसको नेतृत्वबाट आज देशैभरिका 88वटा गुरुकुलहरूले समायोजन भएर रुद्राभिषेक र यज्ञ यज्ञाधिकारीहरू सञ्चालन गर्न सकिरहेका छन्। विश्वलाई नेतृत्व गराउनु पर्दछ है भनेर अहोरात्र हरेक व्यक्तिहरू यसरी कम्मर कसेर अगाडि बढ्ने हो भने पक्कै पनि विश्व नेपालले नेतृत्व गर्न सक्दछ र नेपालको शरणमा हरेक राष्ट्रहरू पर्नुको कुनै विकल्प रहन सक्दैन। आजको कार्यक्रममा हामीले नेपाल महर्षि वैदिक फाउन्डेसनले जो महर्षि महेश योगी नेपाल आगमनको स्वर्ण महोत्सवसँग सम्बद्ध रहेका विषयवस्तु र भावातीत ध्यानका विषयवस्तु, साथसाथै नेपाल महर्षि वैदिक फाउन्डेसन जो दक्षिणकाली एक चम्पादेवीमा अथवा बोसन चम्पादेवीमा रहेको संस्थामा रहेर अध्यापन गर्नुहुने गुरुहरूसँग लिएको सामान्य संवादलाई पनि हामीले कार्यक्रममा जोड्यौँ। पक्कै पनि यो बाटो, यो मूल मार्गमा हामी सबै जोडिन सक्यौँ भने पक्कै पनि हत्या, हिंसा, आतङ्क र व्यक्तिभित्र रहेका नकारात्मक चरित्रहरू निराकरण भएर जान सक्दछन् र सत्वगुणको प्रादुर्भाव हुन सक्छ, तमगुणहरू स्वतः निवृत्त अथवा हट्न सक्छन्। यसलाई निराकरण गर्न हामीले सक्दछौँ। यही बाटोमा हिँड्नुको कुनै पनि विकल्प छैन। सत्यमेव जयते महर्षि महेश योगीको विचारलाई अङ्गीकार गरेर सबै अगाडि बढ्न सकौँ। यसैमा सबैको कल्याण छ, देशको मात्र कल्याण नभएर सम्पूर्ण विश्वको हित रहेको छ। जय गुरुदेव।